नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। संस्कृति तथा पर्यटन मन्त्री सुदन किरातीको अभिव्यक्ति अत्यन्त खेदजनक भएको नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद शंकर भण्डारीको भनाई। श्री कृष्णद्धैपायन ज्येष्ठ नागरिक सत्संग समितिद्वारा आयोजित श्रीमद्भागवत ज्ञान महायज्ञको गण्डकी प्रदेशका सदस्य अशोक कुमार श्रेष्ठद्वारा समापन। वरिष्ठ पत्रकार तथा राजनीतिज्ञ विश्वबन्धु भण्डारीको फर्केर हेर्दा पुस्तक प्रकाशित। पुस्तकको गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले विमोचन गर्ने र तनहुँ नेत्रहीन संघले भवन निर्माणका लागि महायज्ञ लगाउने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद शंकर भण्डारीले संस्कृति तथा पर्यटन मन्त्री सुदन किरातीको अभिव्यक्ति अत्यन्त खेदजनक भएको बताएका छन्। मन्त्री किरातीको अभिव्यक्ति सामाजिक सद्भाव भड्काउने खालको भएको र वैदिक सनातन हिन्दू धर्म संस्कृतिमाथि आँच पुग्ने खालको भएको केन्द्रीय सदस्य भण्डारीको भनाइ छ। यस किसिमको खेदजनक अभिव्यक्ति दिने मन्त्रीलाई तत्काल बर्खास्त गर्नुपर्ने केन्द्रीय सदस्य भण्डारीको भनाइ छ। मन्त्री किरातीले बुधबार राजधानीमा आयोजित कार्यक्रममा क्रिश्चियन धर्म नमान्नेहरूलाई जेल हालिने विवादास्पद अभिव्यक्ति दिएका थिए। वैदिक सनातन हिन्दू धर्म संस्कृति नेपाल र नेपालीको पहिचान भएको हुँदा नेपाललाई तत्कालीन वैदिक हिन्दू सनातन राष्ट्र घोषणा गर्नुपर्ने समेत केन्द्रीय सदस्य भण्डारीको जिकिर छ। वैदिक सनातन हिन्दू राष्ट्र स्थापनाका लागि सरकार, राजनीतिक दल र आम सर्वसाधारणले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्ने केन्द्रीय सदस्य भण्डारीले बताएका छन्। सांसद भण्डारीले सामाजिक सञ्जाल मार्फत क्रिश्चियन समुदायद्वारा राजधानीमा आयोजित कार्यक्रममा नेपाल सरकारका संस्कृति तथा पर्यटन मन्त्री सुदन किरातीद्वारा धार्मिक सद्भाव भड्काउने हिसाबले अभिव्यक्त व्यक्त गर्नु अत्यन्त खेदजनक रहेको उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत नेपाल सरकारको मन्त्री जस्तो जिम्मेवार पदमा आसीन व्यक्तिबाट व्यक्त अभिव्यक्तिले नेपालको वैदिक सनातन हिन्दू धर्म संस्कृतिमाथि आघात पुग्ने कार्य भएको बताएका छन्। यस किसिमको खेदजनक अभिव्यक्ति दिने मन्त्रीलाई पदबाट तत्काल बर्खास्ती गर्ने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यान पुग्नु जरुरी देखिन्छ। नेपाल वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको मूल थलो भएको तथा वैदिक सनातन हिन्दू धर्म संस्कृति नेपाल र नेपालीको पहिचान भएको हुँदा नेपाललाई वैदिक सनातन घोषणा गर्ने विषयमा नेपाल सरकारले जति सक्दो छिटो ध्यान पुर्याउनु पर्ने देखिन्छ। यस विषयमा नेपालका राजनीतिक दल, नागरिक समाज र आम सर्वसाधारणलाई आफ्नो ठाउँबाट सक्दो भूमिका निर्वाह गर्न समेत आग्रह गर्दछु। अन्तमा वैदिक सनातन हिन्दू धर्म संस्कृतिमाथि जुन हिसाबले आक्रमण गर्ने खेल भइरहेको छ त्यो अत्यन्त निन्दनीय छ। यस विषयमा नेपाल सरकारको विशेष ध्यान पुग्नु पर्दछ, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। तनहुँको दमौली स्थित शिवपाञ्चायन मन्दिर परिसरमा मंसिर 28 गतेदेखि सुरु भएको श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ शनिबार समापन भएको छ। महायज्ञको गण्डकी प्रदेशका सांसद अशोक कुमार श्रेष्ठले समापन गरेका छन्। समापन कार्यक्रमलाई सम्बोधन गर्दै संस्कृति, रीतिरिवाज र परम्पराले नेपालीमा आपसी सद्भाव कायम राख्न मद्दत मिलेको बताए। उनले यस्ता धार्मिक गतिविधिले संस्कार र आचरणमा समेत शुद्धता ल्याउने धारणा व्यक्त गरे। सांसद श्रेष्ठले प्रदेश सरकार समग्र व्यास पराशर क्षेत्रको विकासमा साथ रहेको बताए। साथै वेदव्यासको जन्मभूमि आफैमा पवित्र तीर्थधाम भएको भन्दै श्रेष्ठले यसको उचित प्रचार प्रसार गरी विश्वमा चिनाउन आवश्यक रहेको उल्लेख गरे। दिवंगत आत्माको अमरता र सम्पूर्ण जीवित भक्तहरूको आत्मकल्याणको उद्देश्यले व्यास क्षेत्रमा हरेक वर्ष सप्ताह ज्ञान महायज्ञ हुँदै आएकोमा यस वर्ष पनि सोही उद्देश्यले महायज्ञ आयोजना गरिएको हो। पछिल्लो समय अर्थोपार्जनको प्रतिस्पर्धाले गर्दा राम्रोसँग भागवत श्रवण गर्न नपाइएको भन्ने भक्तजनहरूको गुनासो पश्चात भक्तजनलाई गहिराईमा पुगेर भागवतको मर्मलाई प्रष्ट बुझाउने उद्देश्यले श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गरिएको समितिले जनाएको छ। सबै भक्तजनको घरमा भागवत लगाउने परिस्थिति नहुने भएकाले दिवंगत आत्माको शान्ति र भक्तजनको कल्याणका लागि श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गरिएको बताइएको छ। सप्ताह ज्ञान महायज्ञ व्यासका अधिता काशीनाथ न्यौपानेको वाचकत्वमा सम्पन्न भएको छ भने उपवाचकमा श्री प्रसाद भट्टराई रहेका छन्। श्रीकृष्णद्धैपायन ज्येष्ठ नागरिक सत्संग समितिले धर्म संस्कृतिको जगेर्ना गर्न विगत 15 वर्षदेखि नियमित रूपमा दैनिक सत्संग आयोजना गर्दै आएको बताइएको छ। तनहुँ नेत्रहीन संघले व्यासपा चापा घाटमा भवन निर्माणका लागि महायज्ञ लगाउने भएको छ। संघले शुक्रबार दमौलीमा पत्रकार सम्मेलनको आयोजना गर्दै यही पुस 16 गतेदेखि 26 गतेसम्म महायज्ञ लगाउने जानकारी दिएको छ। अपाङ्ग मैत्री भवन नहुँदा कार्यालय सञ्चालन गर्न साह्रै समस्या परेकाले महायज्ञको आयोजना गरिएको संघका अध्यक्ष चिनबहादुर कुमारले बताए। नेत्रहीन संघका संस्थापक अध्यक्ष कृष्ण प्रसाद अधिकारीले महायज्ञ सञ्चालन गरी सबैको सहयोगबाट 40 लाखको हाराहारीमा रकम उठाउने लक्ष्य राखिएको र उक्त रकमबाट दुई तले भवन बनाउने योजना रहेको सुनाए। कार्यक्रममा अपाङ्ग अधिकार कर्मी मदन पौडेल, संस्थाका अन्य पदाधिकारी, सदस्य लगायतको उपस्थिति रहेको थियो। महायज्ञ यही पौष 16 गतेदेखि 26 गतेसम्म व्यास नगरपालिका वडा नम्बर 3 मा रहेको अनसन चौतारी अगाडिको खुला मैदानमा सञ्चालन गरिनेछ। महायज्ञको व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ न्यौपानेले उद्घाटन गर्ने कार्यक्रम रहेको जनाइएको छ। महायज्ञमा पण्डित परशुराम काफ्लेले संगीतमय प्रवचन गर्ने आयोजकले जनाएको छ। व्यास नगरपालिका वडा नम्बर 5 का व्यास नगरपालिका वडा नम्बर 5 का समाजसेवी केबी गुरुङले झण्डै 25 लाख रुपियाँ पर्ने 4 आना 2 दामको जग्गा तनहुँ नेत्रहीन संघलाई उपलब्ध गराएको थियो। वरिष्ठ पत्रकार तथा राजनीतिज्ञ विश्वबन्धु भण्डारीको फर्केर हेर्दा पुस्तक प्रकाशित भएको छ। तनहुँको भीमाद नगरपालिका 6 निवासी प्रेस स्वतन्त्रता सेनानी भण्डारीले आफूले जीवनमा भोगेका कुराहरूलाई पुस्तक मार्फत जानकारी दिने उद्देश्यले उक्त पुस्तक प्रकाशित गरेका हुन्। उक्त पुस्तकको सोमबार गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री एवं नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले विमोचन गर्ने कार्यक्रम रहेको छ। उक्त पुस्तकको सोमबार गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री एवं नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले विमोचन गर्ने कार्यक्रम रहेको छ। राजनीतिक पत्रकारिता र जीवनमा गरेका तथा भोगेका कामहरूका बारेमा पुस्तक मार्फत सार्वजनिक गर्न लागेको भण्डारीले जानकारी दिए। स्याङ्जाको हरिनाथ गाउँपालिका 2 साबिक तिरतिरे मग्याम चिसापानीमा विक्रमसम्म 2005 माघ 26 गते जन्मिएका भण्डारीले यसअगाडि सम्पादकीय संग्रह भाग 1 र भाग 2 प्रकाशित गरिसकेका छन्। भन्ज्याङ दैनिकको सम्पादक रहिसकेका उनी लामो समय पत्रकारितामा क्रियाशील थिए। नेपाल वन पैदावार उद्योग व्यवसायी महासंघको केन्द्रीय सदस्यमा देव रसाइली निर्वाचित भएका छन्। काठमाडौँमा सम्पन्न महायज्ञको 13औं महाधिवेशनबाट रसाइली केन्द्रीय सदस्य निर्वाचित भएका हुन्। उनी वन पैदावार उद्योग व्यवसायी संघ तनहुँका उपाध्यक्ष हुन्। उनी तनहुँको सचिव समेत भइसकेका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। संस्कृति तथा पर्यटन मन्त्री सुदन किरातीको अभिव्यक्ति अत्यन्त खेदजनक भएको नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद शंकर भण्डारीको भनाई। श्रीकृष्णद्धैपायन ज्येष्ठ नागरिक सत्संग समितिद्वारा आयोजित श्रीमद्भागवत ज्ञान महायज्ञको गण्डकी प्रदेशका सदस्य अशोक कुमार श्रेष्ठद्वारा समापन। वरिष्ठ पत्रकार तथा राजनीतिज्ञ विश्वबन्धु भण्डारीको फर्केर हेर्दा पुस्तक प्रकाशित। पुस्तकको गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विमोचन गर्ने र तनहुँ नेत्रहीन संघले भवन निर्माणका लागि महायज्ञ लगाउने। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।